सही हो। Yo guys, welcome back to my channel MAG। आज म गुरुङ र दाँत पनि माझ्न पाएन, मुख पनि पानीले मात्रै छ्यापछ्याप गरियो। क्या हल्का ढिलो भएछ क्या। अनि केटाहरूको फुटसल सुरु हुन आज। अनि आजको प्लानिङ चाहिँ फुटसल, त्यो पछि स्विमिङ थियो। अब स्विमिङ त मुजी यस्तो छ, प्लानिङ गरेको दिनमा पानी परिदिन्छ क्या। अब स्विमिङ गर्लै यस्तो छ। अब फुटसल चाहिँ हेरौँ अब के हुन्छ यहाँ। यो समीर भाइ यहाँ हाम्रो गोलकिपर पुरा रेडी भएर आइसकेको छ। हेरौँ आजको गेम कस्तो हुन्छ। मुजीहरू यहाँ आइसक्यो भन्थे, बिचरा एउटा भाइ याङ, अमृत अनि को रे? अश्विन मात्र आहा साला, अरू खोइ?
मलाई त केही थाहा छैन। म जुरुक्क उठेर आएको, अब कता कता गयो केटाहरू।
पानी परेको यताउता भनेर बाहना बनाउँछ मान्छे चाहिँ, मुख मात्र यसो फ्यास फ्यास गरेर आहा मासलाहरू त तेरिका। हाम्रो टिम चाहिँ आइसकेको छ। ऊ पुत्तुरु दादा पनि आइसकेको छ। ओ my God, यो हो नि त पारा टिएचएसएसको खेलाडी हामीले किनेर ल्याएको होइन है।
नयाँ जर्सी
ल ठिक छ, आजको स्थिति चाहिँ यस्तो छ। आज चाहिँ केटाहरू एकदम उसमा छ। अनि हाम्रो भाइ पनि नयाँ उसमा। ओ my God, आमामामा पन्जा सन्जा।
किनिदिनु अघि
अँ
सही। यतिको सपोर्ट गर्ने दाइ चाहिँ हुनुपर्छ कि फेरि।
अत्तेरिका। के अरे, के अरे?
यतिको सपोर्ट गर्ने दाइ भएपछि हामीलाई खेलिहालिन्छ नि।
त मुजीहरू लोडु गर्छस् त। अनि मुजी मैले के भने?
यतिको सपोर्ट गर्ने दाइ चाहिँ चाहिन्छ जिन्दगीमा।
रन्डिया।
हरेक
आज चाहिँ हाम्रो जेनिस भाइबाट हामीले एक गोल भने अपेक्षा गरेछौँ है, धेरै होइन, एक गोल, एक गोल त सकिन्छ नि।
ढुक्क।
ढुक्क हो रे है।
ल
अनि आज चाहिँ एनी how 10 goal,
खै पालो नि गोल हाल्नु।
खाना
एनी how 10 goal नखाउ सिद्धान्तमा आएको छ केटाहरू चाहिँ। अनि हामीसँग चाहिँ आज हाम्रो याङ भाइ पनि छ। याङ भाइ चाहिँ हाम्रो क्याफेमा होइन स्टाफ हो होइन। आज चाहिँ छुट्टीको दिनमा याङ भाइलाई ओ my ओए रन्डी ओए त्यो नढल्लो छ है, त्यो भोलिबाट काममा आउँदैन फेरि माचिसको गोल फटा छ त्यो। अझ हल्का ढिलो खिच्यो के। ल ल ल एक फेरि फेरि ल। अँ लेफ्टी रे अझ, ए बा लेफ्टी रे। अरे आउने आउ सेवान। ओ माचिकन चल्नु हाने त अलिअलि। ए भयो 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 भयो।
ए गाह्रो।
सुरु भइसक्यो। ओ ओके। आज चाहिँ मलाई एकदम अपेक्षा छ है केटाहरूबाट, आज चाहिँ बुटै खेल्छ भन्ने चाहिँ। यहाँ ए अँ त है जर्सीले हल्का। ओहो आज चाहिँ हामीसँग हाम्रो स्टार खेलाडी हाम्रो मेस्सी आइसकेछ, अखिल भाइ। हाम्रो डिफेन्डरले गोल हाने पत्तुरले। हिजो स्ट्राइकर बस्दा एक गोल हान्थेन, आज चाहिँ फर्स्ट क्वार्टरमा एक गोल हान्नु सफल। ओए तर हाम्रो ओपोनेन्टको चाहिँ 2 भइसकेको छ होइन, 1-2।
हान्छ हान्छ
याङ भाइ छिर्ने बित्तिकै गोल ढिला। ल केटा हामीले याङ भाइलाई छिराएको छौँ है।
दाइलाई म मिड तल राख्छु, म मिड खेल्छु एकछिन। एउटा मात्रै अगाडि पठाउनु कि अरू डिफेन्सै हुन्न। त्यस्तै हुन्छ कि एकजना मात्रै हुन्छ।
भएन कि सुरुमा जुन फेरेको त्यही खेलौँ त दाइ। तातिएको बेलामा एकैछिन कहाँ बसेर यार, फेरि झन् ज्यानै सेलाउँछ यार।
दाइ।
फोर्थ क्वार्टर होइन अब कि फिफ्थ हो?
फोर्थ हो, फोर्थ।
पाँचवटा क्वार्टर होइन? स्कोर रहेको छ 5 क्वार्टरमा हाम्रो 9-2, 9-2।
यो सेकेन्ड लास्ट हो। 2-9।
केटाहरूलाई मिसन धेरै केही थिएन, एनी how 10 goal नखाउँ भन्ने मिसन थियो होइन। यहाँ चाहिँ 10 र 10 गोलको उसमा हामी 1 गोलको अन्तरालमा छौँ।
गच्छ गच्छ केटाहरू।
अब 2 क्वार्टरमा केटाहरूले जोगाउँदै जोगाउनु भन्ने कुरा हो।
एक क्वार्टर छ अब।
अब दुई
होइन, फोर्थ रनिङ अनि फिफ्थ।
ए यो सेकेन्ड लास्ट खेलेर
त्यो ल यसरी केटाहरूले 10 गोल खान सफल। यार एउटा उस बनायो यार, धेरै फेरि माया जस्तो लागेन, 10 गोल नखाए भनेर यार।
कसैले पाएको
एउटा अगाडि हिँडेर आयो।
के के भयो अरे?
मैले हाम्रो टिम अलिक उस भएन क्या, तपाईँको पास पनि देखाएन, एउटाले फाल्दा अर्को।
भन्नु भन्, के भएन?
पास जिरो आज त्यतिको।
त्यत्रो भन्दा नि उसले पास हाल्दाखेरि ऊ एउटाले भेट्टाएन।
एकछिन रोक्न पानी खानु।
11 गोल खाइसकिस्, 2 गोल हान्छ, 2 गोल हान्न होइन, म आज सबै तिर्दिन्छु ल। तैँले 11 गोल खायो भने तिम्रो ल 2 गोल हान ल।
5 गोल। हजुर त्यो मलाई फाइदै भएन नि।
माछिक्ने रन्डीका छोरा जा, मुजी जति गोल हाने हाने एक पनि दिन्न मुजी। 2 गोल त हान्यो, हान्नु पर्ने मान्छेले 1 गोल हानेन।
अह
त्यस 5 चाहिँ पुऱ्यायो केटाहरूले अहिले चाहिँ।
हिजो 4, अस्ति 3, हिजो 4, आज 5। दिनदिनै बढ्दैछ गोल।
त्यहीमा खुसी हुनु पर्यो।
अझै त्यो नि खुसी चाहिँ छु म केटाहरूको
केटाहरूको चलफल यहाँ मिठो।
स्टामिना धेरै भयो क्या।
दुईजना पछाडि एकजना बिच।
पहिला चाहिँ मिठो गोल हानेर जितिन्थ्यो अरे, आजकल चाहिँ उल्टो भयो होइन।
त्यसलाई सोध्नु न त हनुमानलाई। भनिदिन्छ त्यसलाई पहिला कसले
यता हनुमान, यता
यस गेम सकिसकेको छ
कति गोल हान्थ्यो भनेर।
हनुमान यता।
र टोटल रिजल्ट चाहिँ हाम्रो 5-12 भएको छ आज चाहिँ।
3 गोल यता दादाको ह्याट्रिक,
त्यसमै खुसी छ माछी, त्यसमै खुसी छ।
2 गोल, 1 गोल यता, 1 गोल यता,
एक गोल यता हो एमा,
एक गोल मैले
एक गोल चाहिँ हरिबै हानिदियो है, एउटा गोल चाहिँ।
उताबाट यहाँबाट पास मिलाएर
यसले
कोही कसले हान्यो हान्न त हान्यो,
मैले दिएको त पास चाहिँ।
कसले टाङबाट छिराएको त मैले हो।
अघिले हानेको यार सुरुमा त्यो
आमामा, अनि 12 गोल नि, 12 गोल चाहिँ कसरी खाइस् त?
12 गोल त हच्चु खाएको सेन्टरमा।
ए हचुरे माचिसको
केटाहरू ज्यान यत्रो हुँदा नि प्लेयरै खेल्दैन, ढुक्क प्लेयरै फाल्दैन।
हेलो मान्छे मार्दै कुर्न पाएछ कि
तगडा हो। अब घरतिर चल्दैछ, भात सात खानुपर्छ अनि टक्क लाएर। गोल धेरै खायो होइन, भात खानुपर्छ। आजको केटाहरूको एकदमै कति कति गोल यार, 12 हो कि 13, कति गोलको प्रदर्शनपछि भात खान गइरहेको छु है। अब गेम स्याम म्याच स्याच अनि हाम्रो खानासाना भइसकेपछि आज चाहिँ तिमीलाई थाहा छैन होला, हिजो राति चाहिँ एउटा बाइक लिएको थिएँ मैले फेरि पनि, तर हिजोको भिडियोमा मैले हालिनँ किनकि राति राति लिन गएको थिएँ। त्यही बाइक लिन जान लागेको, त्यसको बाइक चाहिँ हल्का खुल्का बनाउनु छ होइन। अनि बाइक चाहिँ राजन दाईकोमा छ, म त्यताबाट यता नोरिन ल्याउँछु बनाउँछु। अनि बाइकको फेरि डिबिसिबी केही पनि छैन, त्योहरू कुराहरू बनाए कि बनाएन थाहा छैन। अनि दादा फेरि लिगल हो नि त त्यो बाइक। अहिले एकछिनमा देखाउँछु केटा कुन बाइक लिएको भनेर चाहिँ है। केटा बाइक चाहिँ यही नै लिएको, यो लोडो लसुन बाइक। हेरौँ अर्को
नोट नगइछ नि त हल्का 2 रुपियाँ घटाउनु।
नट होइन, डिबी र त्यो त चाहियो नि त, डिबी छैन अहिले बाइकको चाहिँ होइन। यो चाहिँ बनाएको छ, अनि त्यो चाहिँ अब
कहाँ गयो त्यो पास गर्यो?
खोइ अत्तो पत्तो छैन भाइको चाहिँ। ल केटा यही हो बाइक चाहिँ, यही हो। यो पनि आउँछ रेन्टमा चाँडै बजारमा एकदम सुपथ मूल्यमा ढुक्क भएर बसे हुन्छ होइन भाइ।
दोकानमा कलर हानेको तपाईँले पहिला
गाह्रो। केटा यो बाइकको प्रब्लम चाहिँ हो यहाँनिर रहेछ होइन। यहाँ चाहिँ रबर हुन्थ्यो कि यिनीहरूले रबर नहालिकन ग्लु हालेर रहेछ, अनि यस्तो भएछ। अनि धन्न बुढोसँग चाहिँ छ भन्छ क्या अरे होइन, अब छ कि छैन थाहा हुन्न। यहाँबाट मोबाइल लिक गरेको क्या, इन्जिनभित्रको प्रब्लम होइन कि यहाँ रबर नभएर यस्तो गरेर यस्तो भएछ बिजोक हो र।
पाँच रुपियाँ किन्न पाउँछ कि ढिक्का पाउँछ कि?
यो ठिकै किन्नुपर्ने यो।
यो मात्रै पनि बनाइदिन्छ पाइहाल्छ नि।
ओहो एउटा गिफ्ट रे दाइले। आमामा आज खोइ मा देश भाइ बिरालोले बाटो काटेको राम्रो हुन्छ होइन।
गुड लकै रहेछ नि।
ल केटा अब यो बाइकलाई चिक्ना बनाउने काम हुन्छ अनि चाँडै बजारमा के भन्छ अरे रेन्टिङमा एभाइलेबल हुन्छ होइन। बजारमा भन्दा एकदम सुपथ मूल्यमा मात्र 3000 भ्यालीको, आउट अफ भ्याली 3500, मुस्ताङको 4000 4500, अब त्यस्तै हो केटा। अब त्यसमा मिलाइन्छ हामीले होइन, भ्यालीमा त मिलाइँदैन, 3000 भन्दा घट्यो होइन। अब घान्द्रुक धम्पुस जाने भए चाहिँ 3500 हो होइन। अनि आउट अफ अझै मुस्ताङ सुस्ताङ मनाङ सनाङ त मिलाइन्छ ट्याक्क।
पहिला कति थियो अरे? पहिला
पहिला त भाइ यार भ्यालीकै 4000 45 लिनु त अहिले पनि लिन्छ नि, लिनेले त 4000 5000 6000 8000सम्म लिएको थाहा पाएँ मैले है।
6000 पनि लग्यो कि है पहिला पहिला त।
लान्छ नि, तर आजकल फेरि एक्सेटको चाहिँ 3000 है, फेरि अरू आरएमको त 4000 हो नि फेरि केटा।
ठिक ठिक।
फेरि आमामा आरएम के गर्ने, दुई त केटालाई दुई त पाल चाहिन्छ होइन, तिन त पाल चाहिने त, दुई त बाइकको, एउटा अब आफै बुझौँ होइन।
आरामको महँगो छ केटा हो।
ल ठिक छ, यसलाई चिक्ना बनाउने कार्यक्रम हुन्छ नि। पछाडिबाट पाङ्रा पनि हल्का फेर्नुपर्ने छ, यस्तो सेट्टा भएको छ होइन। त्यही हो, बाइक चाहिँ डट बाइक हो, तर म चाहिँ मोटार जस्तो देखिरहेको त। ल फेरि कहाँबाट कहाँ गयो खोइ त नि त्यो बाइकको सब कहाँ गयो त? र दादाको नयाँ बाइक। कस्तो आम्मा,
मेरो कट्टु त आज झिलिमिली।
तेरिका। अहिले बाइक बिगारेर फेरि दादा नयाँ बाइक।
त्यो भएर एकैचोटि दुई साडी दिने।
अँ।
अनि त्यही पनि सँगै घरमा यताउता पछि लाने हुन्छ भनेर।
पहिलादेखि भन्थ्यो 270, 260 तल दिन्न भन्थ्यो।
कस्तो?
अँ होइन, त्यो बाइक क्या राम्रो बाइक।
कस्तो रे?
बाइक त दामी छ।
दुई चालिस भन्दै थियो, डटहरू हालिदिनु, अगाडिको टपहरू धेरै रहेछ।
ठिकै। ओके ल, अब पालो टायरको। ठ्याक्क ह्यान्डसम बोय आयो फेरि। आमा, टायरको पालो। ल, अब इन्टाइसरमा जिन्दगी लोडा हुन गएको छ यहाँ हामी। ए अड्किन्छ?
अड्किन्छ।
ए सही रहेछ त यार। मा यता नि अड्किन्छ यो?
अड्किन्थ्यो तर नअड्काम भयो।
हो, रिक्स नलिने, ठिक छ। टायर चाहिँ उता हाल्न दिएछ क्या। यहाँ चाहिँ नयाँ बाइक पनि लिइसकेको छ यहाँ फेरि। आमामामा, कारोबारको यहाँ उस छैन तर बवालै टल्केको है।
यसको एउटा दामी रहेछ है।
अँ।
एयर फिल्टर कभर हेर्नु न।
लोडो जस्तो, यो त लोडो जस्तो छ, अरू चाहिँ सब ठिक रहेछ त।
कलर चेन्ज हान्दैछ नि तपाईँले।
है, सक्दैन नि फेरि। यो चाहिँ 45 45 आरएक्स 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 छ भाइ, रोकेर बसेछ, वर्कसपमा छ। ल केटा, यो 45,000को हेलमेट रे है, कार्बनको, फुल्ली कार्बनको LS2को 45,000 मोटो ओल्डबाट किने रहेछ हाम्रो भाइले। सही रहेछ, म चाहिँ फर्स्ट टाइम देखेको। मेरोभन्दा चाहिँ हल्का सस्तो रहेछ रे। होइन, मेरो नि हालेको भाइ 48 हो कि 50 कति हालेको, कसम ढाँटे होइन। तर अहिले त सस्तैमा पाउँछ होला कि बढेछ भाइ?
के?
मेरो हेलमेटको।
रकस्टार?
अँ।
त्यति यति हो।
त्यति त्यति होला है।
म त अल्फा स्टार बनाएको।
तर कार्बनको रहेछ, तर अलिकति उस रहेछ कि लास्टै लास्टै खल्लो भयो क्या।
अल्फा स्टार मैले चाहिँ यो र यसले अर्को स्टार भन्छ। यो अगाडिको मन पर्न, यस्तो महँगो हेलमेट तिरेपछि यो मन पर्न। मन सेटिस्फाई भएन।
गोप्रो अड्काउन नि अलिक झ्याउ होला है।
यो त गोप्रो अड्काउने होइन, यो भएन कि यो त्यो सोनामको हेलमेट जस्तो भयो अगाडि।
कार्बन त कार्बन रहेछ, तर ठिक छ, प्रोटेक्सन हुन्छ होला कार्बन भनेपछि त होइन। LS2को।
ठिकै हो, मेरो नि त्यही हो।
आमा, गाह्रो यार, केटाहरूले कहाँबाट ल्याउँछ यार 45 45 हजारको हेलमेट हो।
तर म भए चाहिँ हाल्थिनँ यति हेलमेट।
हो, हामी त्यो आजको रेड बुल लाउँछौँ। सरी मोटो ओल्ड हो। म अस्ति गएको थिएँ हेर्न, किन्ने भनेर गएको, तर पाइनँ के। तर गाह्रो सही हो, सही केटा, हेलमेट टाउको चाहिँ जोगाउनु पर्छ जति महँगो भयो भने। यहाँ चाहिँ हाम्रो भाइको युट्युबको स्टिकर बन्दैछ। ओ my God, Shishir blogs. आमामा, कतिवटा शिशिर हो यार जिन्दगीमा त। ल केटा, यहाँ चाहिँ उस भयो, यहाँ चाहिँ हाम्रो आरएमको लागि चाहिँ ग्राफिक्स रेडी छ। अनि भाइहरूको स्टिकर यहाँ एकदम यहाँ के भन्छ अरे, जाकिर अल्छी बिग साउट हाम्रो एल्सन भाइलाई। यहीँ बनाएको डिजाइन पनि कि आफै बनाएर ल्याएको?
हजुर, यहीँ बनाएको।
हो र, लास्टै सिम्पल भएन र?
अब हजुर जस्तो पर्दैन।
होइन, मेरो पनि सिम्पलै छ।
बिस्तारै बिस्तारै।
तिम्रो फोटोवाला हाल्नुपर्ने के भाइ यहाँ खास मा यस्तो गरेको के माचिसको खोल होइन हो त, माचिसको खोल। अगाडि हाम्रो चाहिँ लोकल पिज्जा। ओ my God, लोकलवाला उस रहेछ। ओइ बस्तीमा। ल भाइ, ल धन्यवाद यार। आमा, सही हो। के हो त, अन्डावाला छ त भाइ? ओ my God, कति रुपियाँ यहाँ चाहिँ पराठाको?
है, एक मुष्ट भन्छ तिर्ने हिँड्ने।
म त फर्स्ट टाइम खाएको अन्डावाला, कसम।
कालीले खुवाएको।
सही रहेछ। ल केटा, लास्टमा रह्यो पराठाको साटो चाउमिन। अनि यो चाउमिन चाहिँ कहिले खान खोजेन, नमिठो भएर होइन कि टन्नै अगार। ओ my God, बिचरा अभाग्यमानी चाउमिन। हेर त, हेर त, चाउमिनभन्दा धेरै मासु हालेको त्यहाँ।
अहिले हेर्नु न मासु मासु।
त्यो मैले अघि भेजै खुवाएको त मैले बप भनेर नि।
तेरिका। फाइनल्ली भोजनालय गरिसकेपछि अब त्यही हाम्रो नम्बर प्लेट र त्यो के भन्छ अरे टायर लाने कार्यक्रम। ए अनि हाम्रो हिरो भाइ, ओ my God, intro intro के अरे के अरे के अरे के अरे?
Welcome back.
Yo guys.
Yo.
Yo guys.
Yo guys.
Welcome back to my channel.
MAGRG म गुरुङ ब्लग।
सक्यो।
सक्यो।
अझै सिक्न कति भन्छ भाइ।
अब बाइक किनेर मात्र हुन्न, फेरि धुम बाइकलाई चाहिँ हल्का हिरो बनाउनु पर्ने अवस्था हुन्छ। यहाँनिरको हाम्रो उस फेर्न लाग्छ, यहाँबाट ओइल मोबिल लिक भएको थियो नि त, यहाँनिर के हो थियो नि त, त्यो चाहिँ नयाँ हाल्न लाग्छ। त्यो चाहिँ हाम्रो यो नयाँ नयाँ हो केटा, सिल प्याक हो। यहाँ यो रबर है के हो कि यतिले गर्दा यो सबै किन्नु पर्दो रहेछ, तर मैले चाहिँ किन्नु परेन, धन्न हाम्रो दाइले यो दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
रोशन दाई रक्स। नयाँ नम्बर प्लेट पनि हाल्न लाग्यो। यो चाहिँ अलिकति भाँचे रहेछ क्या होइन, बेकारमा चलाउँदा चलाउँदा कहीँ लोटेर चिट खायो भने बिजोक हुन्छ नि त, त्यही भएर चाहिँ नयाँ नम्बर प्लेट। ए नम्बर प्लेट त ठिक छ नि, रङ हो कि राइट हो यार? माछाको नम्बर प्लेट अँ ठिकै होला, ठिक छ, यही नम्बर प्लेट हो नि हो। ल नयाँ नम्बर प्लेट पनि आइसकेछ। बाइक बन्दै थियो अनि हाम्रो भाइको इन्ट्री भइसक्यो। एकदम आज निराश देखिरहेको छ। के किन भाइ, के गर्यो यस्तो जिन्दगीमा, किन त्यस्तो हुन पुग्यो भन, खुलासा गर। कहाँ के गर्दै हिँडेको थियौ तिमीले आतङ्क मचाउँदै?
केही गरेको थिएन दाइ।
अनि न्याउरो बनाएको त थोप्ला त। आम भाइको चाहिँ इन्जिन के भयो? ढुस। ल आइज आइज, एक्सप्लेन गर ल। ल अस्ति भर्खर लिएको थियो हाम्रो भाइले, तर हाम्रो भाइको राइडिङ स्किल हो my God, यस्तो हुन्छ। ल केटाहरूलाई के रिकमेन्ड गर्न चाहन्छ त भाइ तैँले?
धेरै नपड्काउने दाइ, धेरै नपड्काउने।
धेरै नपड्काउने बाइक।
हजुर, टाइममा सर्भिसिङ गरिराख्ने अनि।
चल भन्थ्यो र त मोबिल हाल मोबिल हाल भनेर।
अघि दाइ लापरवाही गरेको मलाई दाइ।
कति दिन भयो यहाँ चाहिँ अनि हामी राख्न थालेको?
4-5 दिन भयो दाइ।
ए 4-5 दिन भयो।
बनिसक्यो सबै, बनिसक्यो।
ए बनिसक्यो? ए बाइक चाहिँ बनिसक्यो र अब जस भोलि कि पर्सितिर होइन रेडी भइसक्छ होइन। तर सल्लाह सुझाव चाहिँ लापरवाही नगर्ने।
टाइममा सर्भिसिङ गर्ने, नपड्काउने।
अनि
तर एउटा अर्को सल्लाह सुझाव पनि दिन्छु, पैसा एक रुपियाँ दिनु पर्दैन
फ्रीमा त्यो चाहिँ के हो?
फ्रीमा। त्यो चाहिँ अब बुझ्नु न, हामीलाई के चाहिरहेको अहिले।
ए के चाहियो?
यसो हेर्नु न, यसो बाइकतिर
ए होइन होइन, यसको हाइट ठुलो छ, हब चाहियो हो यसलाई त हुन्न।
रिम अस्ति भनेको होइन नि छाडिन भने।
ए तर तैँले त नसाध्दै।
तर तिम्रो अब जसै चुना त अब यो 25-30 त हो, ढुक्कै हो। त्यो 25-30 अब यता यस्तो हेर्दाखेरि 40 त छुन्छ होला, टायर नै छैन, टायर पछाडिको अगाडि पनि छैन पछाडि पनि छैन।
टायर पनि गइसकेछ।
40 त पहिला 45 40 ल हुन्छ हुन्छ।
फिलिङ रिग्रेट होइन।
खोलेर हेरौँ, मलाई सुशीलाले
ल ठिक छ केटा,
नो रिग्रेट दाइ, यति चलाइसक्यो त्यतिको हुनुपर्छ।
यत्तिकै त हुनुपर्छ है, तर धेरै कुरा सिकियो, महँगोवाला सिकाइ भयो यो पार्ट चाहिँ है। ल केटा, त्यही भएर राम्रोसँग टाइममा सर्भिसिङ गर्नुपर्छ। अनि स्पेसल्ली हाम्रो भाइले भनेको पनि सुने, मैले पनि बारम्बार भन्छु, कहिलेकाहीँ त जोसिन्छ मान्छेहरू होइन, पड्काइन्छ, तर नपड्काऊ, त्यो पनि जोसियो, साथी जोसियो भनेर आफू पनि जोसिनु हुँदैन होइन। पड्कायो भने एक त दुनियाँको गाली खाने, सराप खाने, अर्को कुरा चाहिँ मामाहरूको वान्टेड पर्ने होइन, एउटा राइडरले गर्दा अर्को राइडरलाई झ्याउ हुन्छ होइन। तर ठाउँ हुन्छ नि त भाइ, पड्काउने उडाउने यताउता गर्ने, त्यो पनि त्यो अलिकति ठाउँमा के, त्यो गाउँतिर अलिकति मान्छेहरू नहुने ठाउँमा, त्यस्तो ठाउँमा त ठिकै छ नि त।
त्यो बुटोलमा दाइ राति डेन्जर पड्काइदियो कि झ्यापमा।
ए माछी बुटोल पुग्यो त्यस बाइकमा, त्यही भएर हो।
अनि दाइ
ए माचिसको
रातभरि हिँड्दै बसेको कि दाइ, नम्बर छ अनि।
ए मा केटा सुनिरहेको छ नि, आउट अफ भ्याली त त्यस्तो काम नगर्नु होला। एक त ज्यानको रिस्क छ होइन, आफ्नो होम टाउन पनि होइन, जे भने त्यस्तो जहाँसुकै गयो भने त्यस्तो गर्नु हुँदैन होइन। त्यही हो केटा सल्लाह सुझाव चाहिँ। ल केटा, अब चाहिँ हामी क्याफेतिर जान्छौँ, किनकि आज चाहिँ क्याफेमा हाम्रो याङ भाइको चाहिँ छुट्टी छ, प्लस आमा पनि काठमाडौँ जानुभएको छ नि त, त्यही भएर चाहिँ अब क्याफे नै बस्छु होला। अहिले एकछिनपछि फेरि आउँछ होला यता होइन। हाम्रो भाइले चाहिँ त्यति बेलासम्म बाइक ट्याक टुक्क बनाउँछ भन्ने हामी आशा गर्नेछौँ होइन। Thank you मेरो भाइ, बिग फ्यान भाइ। यो त साँच्चैकै बिग रहेछ माछाको त। ल केटा हामी चाहिँ गइयो, अनि भाइले चाहिँ यहाँ अचार बोकेर हिँड्दो रहेछ डिब्बामा माछाला। बाइक बिग्रियो अब त्यही अचार खाएर बस भनेछ भेनाजुले रे। त्यो भेनाजुले लास्ट माया गर्दो रहेछ भाइलाई, सही हो। अत्तेरिका मेरो पनि, ए मेरो भेनाजु भनेको के हो? ए दिदीको बुढा? ए मेरो दिदी छैन यार, त्यही भएर जिन्दगी अचार खान नपाएर रहेछ मैले। क्याफे चाहिँ आइसकेका छौँ र हामी बाहिर गार्ड देख्न सक्छ। गुड्डे गुड्डे बाबु बाटो छोड, दाइलाई बाटो छोड, दादा भित्र जान्छ, बाटो छोड गुड्डे। यस है अबि ल ठिक छ। ओ सरी सरी सरी, खुट्टा लगाइरह यार। ल केटा हामी चाहिँ छिरिसकेका छौँ यहाँ हामी दरबारमा। अनि सोनु बहिनी चाहिँ आज दिनभरि काम गर्छ अरे। हो my God, जाऊ जाऊ बहिनी। ए ओ सिट
कस्तो नमिठो बनाएको त
बिहान छ्या कस्तो घिनलाग्दो मासु बनाएको छ्या।
खाइ
औँला सन्चै भयो तपाईँको? औँला सन्चै भयो?
मिठो भएर खायो भने
मिठो होइन, कति दिन भयो त्यो भातै नखाएको अनि अनि त्यो पछि खाएन नि त, हिजो राति केही नै खाएन नि त।
हिजो खाएको होइन।
अनि राति बिहान राति गयो माथि गएको त बिस्कुट पनि नरहेछ कोठामा, भोकै बसेको थिएन मेरो कोठामा बिस्कुट।
किन खाने त नि? थियो त है। यता कुरा भनेको यता थियो त किचनतिर।
अनि यिनीहरूले बन्द गरिसकेको थियो हिजो।
दिनु पर्दैन। भोकै भयो।
आज आन्टीको नाकमा बन्द गरिदिनु न भएन यार। लगडा अब चाहिँ हामी भाइको साइकल चलाउनु लाग्यो। क्यामराम्यान ल जो भेट्यो त्यही हो कि भाइ मेरो क्यामराम्यान, त्यही भएर बेला बेला लोडो जस्तो आउँछ नि क्यामेरा के।
यो चाहिँ नि मेरो साइकल होइन।
लगडा यो चाहिँ हाम्रो चाहिँ म्याक्सिस टायरको कति रुपियाँको साइकल हो भाइ?
कति रुपियाँ होइन, एकको।
Come on, come on, man. Near, near, man. Video camera भएपछि अलिकति उस हुनुपर्छ क्या। तँलाई भाइ फ्रीमा ट्रेनिङ हो क्या, मैले अरूसँग पैसा लिन्छ होइन, भाइलाई चाहिँ फ्रीमा। त्यो चाहिँ कति कति हजारको साइकल हो?
1 लाखको साइकल हो अँ।
1 लाखको हो यो होइन, तर पर्छ यार, डेन्जर महँगो। हामीलाई थाहा हेर्दा हेर्न ल, हेर्दा कोहीले भन्छ त बुझ्नेहरूले थाहा हुन्छ होइन, न मसँग बुझ्नेहरूले के होइन, होइन त नबुझ्नेहरूलाई त बुझाउन पनि बेकार हो। 1 लाखको साइकल सेलमा होइन। हो फर्स्ट टाइम चलाउनु अस्ति नै पनि कति हजारको चलाएको थिएँ, त्योभन्दा चाहिँ सस्तै थियो अर्को एउटा भाइको, यहीँ आएको थियो क्या त्यो भाइको नि चलाएको थिएँ मैले।
अब म गुरुङ दाइले हाम्रो जाइन्ट ट्यालोन जिरो होइन, फक्सको सब हो,
सबै बहिनी घर जान आँट्यो त्यहाँ। यो त सिट भएन भाइ यार, लास्ट ठुलो छ, एकदम घटाउँछु है।
घटाउनु न
ए मा लाइट पनि रहेछ, कसरी बल्छ भाइ यो?
छ सब। यहाँनिर छ क्या, यहाँनिर छ क्या।
तल हो देख्छ यसले वाल्लै।
अँ, बेलुका त सबै देख्छ। अँ।
कति छ? नरोक। यो चाहिँ एमटिबी साइकल हो।
अँ, एमटिभी हो।
एमटिबी भनेको के हो खास?
खै माउन्टेन बाइक भन्छ क्या सबैले
माउन्टेन बाइक। 1 लाखको साइकलै नयाँ किनेको?
त्यो इस्ट। अँ।
ए किनिदियो है।
होइन, अर्को नि छ, जाइन्टकै अर्को नै छ।
अर्को चाहिँ कतिको
अर्को त 65को।
हो?
अँ,
तर यो बवाल कि त्यो बवाल?
यही बबाल छ। त्यसकोमा चाहिँ नि यसमा चाहिँ नि फक्सको एयर सस्पेन्सन छ।
ए फक्सको यो डेन्जर, मलाई थाहा छैन, तर मैले सुने अनुसार चाहिँ फक्सको चाहिँ डेन्जर महँगो पर्छ भन्छ क्या।
अँ, अनि हाइड्रोलिक छ सिमानोको ओरिजिनल।
अँ यो त मैले सुनिरहेको छु त्यो के अरे टिकटकतिर।
अँ।
अनि यसमा सिमानोको के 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 छ क्या, सबभन्दा दामीमै गनिँदो रहेछ यो है।
अँ।
सस्पेन्सन फक्स भन्ने चाहिँ हरिफ रहेछ।
अँ।
अनि टायर त मैले चिन्छु म्याक्सिसको।
अँ, म्याक्सिसको टायर छ।
अनि अरू स्पेसल चाहिँ के छ?
अरू स्पेसल केही छैन अरू त।
अरू छैन, यस्तै हो।
त्यही हो, लाउड हब छ त्यहाँ।
ए लर्ड हब, ए कमन।
अँ।
ए यसरी हो, यसरी हो। नाइ मा स्ट्यान्डै नरहेछ यार।
स्ट्यान्ड छैन के?
रोकेँ। अँ रोक्नु है। आइ ए के गर्ने फर्स्ट टाइम सुनाइ गराउँछ, लाउड हब सुनाइदिउँ भनेको क्या।
तपाईँले ब्रेक हान्नु हो क्या त्यहाँ?
यता आइज त भाइ,
यस्तो गर्नु न, रोक्नै यस्तो गर्नु होइन, यहाँनिर चाहिँ नि हब छ कि।
कि यही हो?
अँ, बेलुका त डेन्जर तिखो दिन्छ फेरि।
ए मा जे कुरा नि बेलुकै हो।
अनि उज्यालोमा त अनि सबै साउन्डहरू आइराखेको हुन्छ नि त।
ल ठिक छ केटा, 1 लाखको साइकल हामी चलाउन गइरहेको छौँ। हेरौँ 1 लाखको फिल आओस् क्या मलाई।
सबैजनाले म गुरुङ दाइलाई पनि सब्सक्राइब हान्नु पऱ्यो होइन, मलाई नि सब्सक्राइब हान्नु पऱ्यो। सुमिन भ्लग 10 होइन, अहिले 1K पुग्न लाग्छ, धेरै टाढो होइन।
1 लाखको साइकल चलाएपछि चाहिँ कस्तो अनुभव हुँदो रहेछ भने चाहिँ प्रो राइडर जस्तो फिल हुँदो रहेछ। देखेको थियो होला मेरो भाइ, जम्प देखेको थियो, उडेको थिएँ म।
अँ अँ, त्यहाँनिर उडेको थियो होइन।
रोक एउटा उइली देखाइदिन्छु म।
उहिले जान्न होला दाइ।
जान्नु होला।
अँ,
गएन।
अलिअलि त जान्छ नि।
ल केटा साइकल चाहिँ बवाल रहेछ होइन, त्यही माथि पैसा सुनेर पनि होला झनै बवाल लागेको। 1 लाख भनेको त not a joke है। फक्सको उस रे सस्पेन्सन रे यताउता, सस्पेन्सन चाहिँ हरिफ हुँदो रहेछ। त्यो मैले भिडियोहरूमा देख्छु कि भाइ, यस्तो साइकलहरूमा त्यस्तो उसहरू गर्छ नि त्यो ओह्रालोमा जहाँ त्यस्तो नि आउँछ त्यस्तो गर्न,
त्यो चुइँ जान्छ होइन, उडाउने त्यो जस्तो त्यो डट टेम्पलको जस्तो।
उडाउने होइन कि त्यो कस्तो कस्तो कि त्यो कस्तो खजराङ खुद्रुङ वातावरणमा स्याट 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 गरेर ब्रेक।
अँ, स्या स्या जान्छ नि, हल्का गाह्रो हुन्छ।
यो पनि कतिको साइकल हो त्यो?
यो होला 22,000 त्यस्तैको होला।
हो सही हो। ल ठिक छ भाइ। ल
यो चाहिँ नि यो उसकोबाट किनेको क्या, राजकुमार थापा मगरकोबाट।
ए त्यहीसँग किने आमा मिलाएर गरिदियो हो र?
अँ, 1.18 भनेको थियो, एकसम्म दिएको क्या।
अँ ए हो, वहीँ राजकुमारसँग किनेको यो। आमा भनेपछि मार्केट खाखा।
2.5 वर्ष भयो क्या साइकल किनेको।
ए हो, चित्त बुझेछ एकदम।
यो किन्दाखेरि चाहिँ नि अनि एउटा यो ग्लास छ नि, यो के बाइकको के, हो, यो दिएको थियो त्यसले।
आमामा सही हो। कुन चाहिँ? ए यो अँ ए फ्री दिएको थियो?
अँ, यो दिएको के।
अँ अहिलेसम्म चल्यो है, युज पनि गर्छ हो र।
त्यही।
अनि हेलमेट खै त नि? हेलमेट चाहिँ दिएन?
हेलमेट दिएछ, त्यसमा कहिलेकाहीँ त्यो क्यामेराहरू हाल्दाखेरि मात्रै लाएर हिँड्ने कि। यो त यो
यो उस पनि दियो होला यहाँ, त्यसले उस पनि दिन्छ क्या, के भन्छ अरे?
बोतल राख्ने।
अँ अँ सही हो सही हो।
अँ, त्यो पनि दिएको थियो, त्यो निकालिदिएको थियो।
ए हाम्रो हिरो भाइ आयो फेरि, ल मलाई डबल एप्पल भन्दै आउँछ यो फेरि। ल ठिक छ केटा, एकछिन मेरो फोन आयो यार। केटा फाइनल्ली सोनु बहिनी चाहिँ भागिसकेछ, अब चाहिँ दादा एक्लै। अनि हाम्रो यहाँ रहनु छ आन्टी, आन्टी रक्स यहाँ पुरै ग्लाउन लाएर। आन्टी यसलाई ग्लाउन भन्छ है, लास्टै कम्फोर्टेबल हुन्छ, लास्टै सजिलो हुन्छ यो लाउन। तेरिका हुन्छ होला।
A few moments later.
हामी चाहिँ एकैछिन फेरि यसो क्याफेमा छेकान छानेर आन्टीलाई बसेर हामी फेरि यता बाइक हेर्न आएको। बाइकको चाहिँ यो चाहिँ बन्दैछ। अनि हाम्रो चाहिँ यो रेन्टमा गएको थियो होइन। यो बाइकको चाहिँ अब हामीले चाहिँ राति राति ल्यायौँ। अब आज भोलि चाहिँ के के गर्न छ भने यसको फुल ग्रिजिङ गर्छ हामी, भोलि देखाउँछु पनि होइन फुल ग्रिजिङ। मैले फेरि केटाहरूले म चाहिँ रेन्टमा दिएर ल्याउने बित्तिकै जहिले नि म्याचिङ सर्भिसिङ गरेँ यहाँ यो दियो भनेर चक्का भान्छ भन्छ होला होइन। एभ्री टाइम त गर्दिनँ, जस भ्यालीमा रन हुँदा चाहिँ गर्दिनँ, तर टाइम हुँदा चाहिँ गरिरहेको हुन्छु। त्यही भएर चाहिँ यसको चाहिँ भोलि चाहिँ फुल ग्रिजिङ गरिन्छ। अनि के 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 छ, अनि यहाँबाट नि उस लिक भएर चाहिँ यहाँबाट हावा लिक भएर चाहिँ यो पनि टाल्नु छ। अनि अलिअलि के के बनाउने सबै कुरा बनाउनु छ, भोलि त्यो भिडियो आइहाल्छ होइन। केटाहरूलाई दुधको दुध पानीको पानी हुन्छ होइन। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ यहाँ बल्ल चिक्ना देखेँ यार यो बाइक त यार। अनि यहाँ चाहिँ हाम्रो अर्को बाइक आइसकेको छ आरएम। ओ my God, मात्र कति रुपियाँ हो? डाइरेक्ट कन्ट्याक्ट गर्नु। 5 लाख, 5 लाख त होइन, त्यो 4.80 त्यस्तै कति भने हो, अब त्यसमा नि मिलाउँछ होला। मेरो बाइक होइन यो चाहिँ होइन, यो चाहिँ रबिन दाईको बाइक हो क्या। रबिन दाईलाई सँगै कुरा गर्नु होला किन्न छ भने चाहिँ है। कडा छ बाइक चाहिँ, दादाको बाइक चाहिँ यहाँ बन्दैछ है। यतिखेर यो पनि वेल्डिङ गरे हुन्थ्यो यार, माछा खोल्ला यार। यहाँको भाँचे हो कि यो लुडु यो कि यो हो र? त्यो वेल्डिङ गर्नु थियो यार। ओहो, हिजो लिएको बाइकको पनि हालत त बिजोकै छ क्या अरे। ल ल फेरि फेरि बाइक सक्दैन नि फेरि। फेरि घर आइसकेको छ र हाम्रो दादा पतुर, पतुर खोइ आए, पतुर खोइ। ओ my God, पतुर पनि आएको छ। ओ कहाँ कहाँ जानु रेडी भएर आएको त हिरो भएर फेरि? सक्दैन नि फेरि दादालाई।
के हो भोलि खै?
कस्तो भोलि? ए रोक, युवराज भाइलाई फोन गर्छु। ल ल फाइनली फेरि क्याफे आइसकेको छौँ र क्याफेमा हामी चाहिँ यी क्याफेमा हुनुको फाइदा चाहिँ के छ भने चाहिँ रेनकोट किन्नु पर्दैन केटाहरू। देखेको छ नि रेनकोट, केटाहरूले यस्तो माया गर्छ क्या यस्तो रेनी सिजनको लागि। हेर त दादालाई छोडेर गइदिन्छ, तुम्बी क्या याद राखेर। त्यो पनि कसैको हो भने हामी भित्र राखिदिन्छौँ, अनि कोहीले लगेन भने हामी आफै युज गर्छौँ। अनि अहिले चाहिँ टाइम कति रह्यो भने चाहिँ 9:46। अनि आमाको चाहिँ एकदम कमी भइरहेछ क्याफेमा, किनकि आमा नभएछ पछि चाहिँ क्याफे एकदम धुन्ला धुन्ला फिल भइरहेछ। ब्याकग्राउन्डमा साइग्रेसको म्युजिक पनि हालिदिनु पर्छ कि क्या यार। आमाले यहाँ मलाई कराउनु हुन्थ्यो, त ए घर आइज कहाँ मरिसस्, त्यस्तो त भन्दैन, घर आइज कहाँ हो, घर आइज घर आइज भन्थ्यो। त्यो चाहिँ एकदम मिस भइरहेछ। अहिले चाहिँ आमा हुने भएछ त्यहाँ बसिरहेको थियो कि, ट्याक्क त्यहाँ पैसा गन्दै बस्थ्यो कि भनेर लास्टमा हिसाब सिसाब गर्थ्यो नि त। अहिले चाहिँ कोही पनि छैन, रोशन दाईहरू हुनुहुन्छ यहाँ चाहिँ, यता चाहिँ होइन। त्यही हो, अझै सटर सटर टार्न लाग्यो। त्यस दिन चाहिँ त्यस्तै भयो केटा। अनि तिमीहरूलाई चाहिँ एउटा कुरा एकदम उस लागिरहेछ होला होइन, मैले बाइकहरू यति धेरै कसरी किन्छ, किन किन्छ, why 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 why. एउटा कुरा चाहिँ मैले चाहिँ बाइकहरू चाहिँ किन किन्छ भने चाहिँ फर रेन्टिङ पर्पोज। आजकल एकदम डिमान्ड छ नि त, राम्रो राम्रो इन्भेस्टमेन्ट हो जस्तो लाग्छ है मलाई चाहिँ रेन्टिङ गर। ओइ माचिसको खोल यहाँ के भयो रहेछ? ओइ मादा कुल्ली, यहाँ त धुम मचिरहेछ त यार। ओहो के भएर रहेछ, रोक त सटर लाएर अनि अहिले कुरा गर्छु म त्यो विषयमा त। एउटा यहाँ चाहिँ के भइरहेछ भने चाहिँ राम्रोसँग बुझ्न सकेको छैन। यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ आमा छोराको त्यस्तै होइन, कुरा अनुसार चाहिँ छोराले आमालाई धेरै टर्चर त्यस्तो भन्थ्यो, तर राम्रोसँग बुझेन है, नहुन पनि सक्छ, तर कुरा चाहिँ त्यस्तो भएको थियो होइन। त्यस्तो गर्नु भएन अघि आमा आमा भन्दा भन्दा यहाँ एउटा छोराले अर्को आमालाई आफ्नो आमालाई टर्चर दियो, त्यस्तो चाहिँ काम गर्नु भएन। That is very bad for health होइन। अरू कुरा अहिले गरौँला। ल केटा हो, कुरा चाहिँ कहाँ थियो मैले बिर्सेँ होइन।
किनकि क्याफे स्याफे बन्द गर्नुपर्ने थियो। क्याफे त अब आन्टीले बन्द गरिदिनु भयो, सटर तानेको थियो क्याफे आन्टीले चाहिँ झ्याप झ्याप लाएर चक्कु लगाइदिनु भयो होइन। अनि अहिले भर्खरै आमाले पनि कल गर्थ्यो। अब लास्टमा यहाँ अब काउन्टिङ, अब आमा छैन के अरे, काउन्टिङ गर्नुपर्ने छ। आमा नहुँदा धेरै गाह्रो हुन्छ मलाई भन्ने गीत गाइदिनु पर्छ क्या। अनि त्यहाँ चाहिँ कुरा चाहिँ के भएर रहेछ भने उता चाहिँ अघि चाहिँ बाटोमा चाहिँ त्यहाँ फेरि आमाकै कुरा रहेछ क्या, फेरि हाम्रो आमाको होइन, त्यहाँ हाम्रो एकजना मान्छे हुनुहुँदो रहेछ होइन, दाइ हो कि भाइ हो, दाइ नै होला, ठुलै थियो होइन, दाइ हुनुहुँदो रहेछ। उनले चाहिँ ठ्याक्कै मैले मान्छे चाहिँ चिन्दिनँ है, त्यहाँ देखेको हिसाबले बोले। अनि मलाई अर्को दाइले आएर भन्थ्यो के भएको र, हामीलाई फेरि इन्ट्रेस्ट हुन्छ नि त यस्तो झगडा सगडा पुलिस सुलिस आयो भने एकदम के भयो रहेछ भनेर हेर्न मन लाग्छ नि त। त्यही भयो क्या मलाई चाहिँ। त्यहाँ चाहिँ भएको चाहिँ के रहेछ भने चाहिँ दाइको चाहिँ बाबा पहिल्यै बितिसक्नु भएको हो कि समथिङ त्यस्तै के रहेछ कि बा नरहेछ होइन, बितिसक्नु भयो होला मेबी, के भयो त्यो मलाई थाहा भएन होइन। आमा मात्र रहेछ। अनि आमालाई सधैँ टर्चर गर्दो रहेछ। अनि पछि अति भएर पुलिस बोलाइदियो रहेछ आमाले नै, त्यो हो कुरा चाहिँ। अनि त्यही भएर एकछिन हेर्दै बसेको थिएँ हामी चाहिँ, अब के गर्न सक्छ र होइन त्यहाँ होइन, त्यही हेर्दै बसेको थिएँ। त्यस्तो चाहिँ नगरिदिउँ होला कसैले पनि होइन, कहिलेकाहीँ हुन्छ, ठ्यासठुस हुन्छ, मेरो पनि हुन्छ, नहुने होइन होइन। र त्यस्तो चाहिँ सकेसम्म नगरिदिउँ मेरो साथीभाइ तथा दाजुभाइ साथीभाइहरू सबैजना होइन। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ क्याफे चाहिँ बिजोग छ यहाँ, किचन बन्द भएको 2-3 दिन भइसक्यो, आमा काठमाडौँ गएको पनि 2-3 दिन भइसक्यो। अनि एकदम बिजोग भइरहेछ होइन, एकदम झ्याउ पनि लाग्छ होइन। आमा भएको भए यसो टाइम पास पनि हुन्थ्यो, मिठो मिठो खानेकुरा हुन् त, आन्टीले पनि मिठो मिठो खानेकुरा बनाएर दिन्छ। त्यहाँदेखि आमाले चाहिँ एकदम फोर्स गर्छ नि त, ए खा कि खा, भोक लाग्यो नि नलाग्यो नि खा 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 भन्छ नि त, हामीलाई भोक लागेको हुन्न। अनि अहिले चाहिँ अब खा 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 भन्ने मान्छे भएन। है फोन आएर चाहिँ के खाइस् बिहान भन्थ्यो, भात खायो भन्थ्यो नि, अहिले के खाइस्, खाएन किन भन्दाखेरि चाहिँ चिन्ता गरेको थियो। त्यो चाहिँ एकदम राम्रो हो, आमा हुन्छ माया लास्टै गर्छ, मैले पनि गर्छु अलिकति देखाउन चाहिँ ठिकै देखाउँछ जस्तो लाग्छ, त्यस्तो साह्रो देखाउँदैन कि क्या होइन। त्यही भएर केटा हो, आमालाई माया गर, आमालाई मात्र होइन बालाई पनि माया गर होइन। बासँग चाहिँ फेरि छोराहरूको चाहिँ तिमीलाई थाहै छ, खासै म्याक्सिममको चाहिँ छोरीहरूको बाउसँग कुरा मिल्छ, अनि छोराहरूको चाहिँ आमासँग मिल्छ। रेयर केसहरूमा चाहिँ नमिल्ने होइन, केटाहरूको पनि मिल्छ, छोराहरूको पनि बाउसँग मिल्नेहरूको पनि छुट्टै हुन्छ होइन, तर धेरै जस्तो चाहिँ त्यस्तो हुन्छ नि त। त्यही भएर चाहिँ मेरो पनि त्यस्तै छ, आमासँग बढी मिल्छ, बाउसँग अलिकति कम हुन्छ होइन, अलिकति होइन धेरै नै कम हुन्छ। तर कतिले यार कमेन्ट गर्छ बाउलाई पनि भ्लगमा ल्याउनु यताउता हुन्छ। एउटा कुरा चाहिँ बाउसँग मेरो खासै राम्रो भनेर राम्रो त राम्रै हो, तर त्यस्तो साह्रो बोल्दैन के भन्नाले, त्यस्तो क्लोज भन्नाले त्यो झ्याम्मिने आमासँग जस्तो फ्रेन्डली छ नि त बाउसँग छैन। त्यही भएर भिडियोमा आउन बाउसँग देखेर अलिकति डर पनि लाग्छ, डराएको पनि राम्रो हो फेरि भोसडीकोहरू बाउसँग डराउनु पनि पर्छ होइन, हल्का डराउँछ होइन बाउले। अब अहिले पनि त्यो माथिबाट क्यामेराबाट हेरिरहेको छ, त्यो मुनाले के गरेछ भन्छ होला होइन, त्यही बाउकै बारेमा कुरा गरेर आयो। धन्न त्यो क्यामेराबाट साउन्ड चाहिँ सुन्दैन, फेरि बाउले फेरि माथिबाट क्यामेराबाट साउन्ड सुनेर भावुक होला, आ त्यो कुरा छोडिदिउँ। त्यही हो केटा, आमा बाउलाई माया गर्नुपर्छ, त्यस्तो ल्याङ ल्याङ गर्नु हुँदैन होइन, त्यो अघि बाहिर जस्तो होइन त्यस्तो गर्नु हुँदैन, टर्चर सर्चर धेरै दिनु हुँदैन होइन। अनि अर्को कुरा चाहिँ बाइकको कुरा होइन, बाइक केटाहरूले अब सोच्यो होला, अघि पनि भनिहालेँ नि त, टन्नै छ मसँग बाइक होइन, पुरानो होला नयाँ होला आफ्नै ठाउँमा छ होइन। जस बाइक चाहिँ मैले चाहिँ त्यो इन्भेस्टमेन्टको रूपमा लिन्छु। फर्स्ट कुरा त अब रेन्टिङको लागि लिन्छु होइन, रेन्टिङ किनकि पैसा ब्याङ्कमा त्यत्तिकै राखिराख्न, फेरि ब्याङ्कमा मसँग छरपस्त पैसा छैन केटा, नाटे होइन छैन, जस अलिअलि छ होइन, अलिअलि आफूलाई पुग्ने त भइहाल्छ नि त होइन, अलिअलि छ। अनि अर्को कुरा चाहिँ मैले क्याफेको चाहिँ खासै पैसा चलाउँदैन कि, चलाउँदै चलाउन भने नि हुन्छ, अब 100मा 1-2 100 रुपियाँ कमाएको भने 1-2 रुपियाँ चलाउँछ होला मेबी होइन, न त त्यति पनि चलाउँदैन होइन, जस ज्यादा जस्तै छ। पहिला पहिला चलाउँथेँ, अहिले चाहिँ चलाउँदैन, त्यही भएर आफ्नै गर्ने कोसिस गर्छु होइन, जस युट्युबबाट अलिअलि हुन्छ के अरे, अनि प्लस मेरो त्यो रेन्टिङ सेन्टिङ यताउता हुन्छ, अनि बेला बेला बाइकको कारोबार पनि गर्छु के भन्नाले बाइकहरू अलिकति फाइदा आयो भने त अफकोर्स बेच्छ नि त, बाइक किनिसकेपछि फाइदा आयो भने त बेचिहाल्छ नि, त्यस्तै गर्छु मैले पनि होइन। त्यही हो, तिमीहरूलाई पनि रिकमेन्ड त्यो के गर्न चाहन्छु भने चाहिँ अलिअलि पैसा छ भने ब्याङ्क स्याङ्कमा भन्दा केमा लगानी गर केटा हो, त्यो बाइकै किन्नुपर्छ भन्ने छैन, रेन्टिङै गर्नुपर्ने भन्ने छैन होइन। तर केही कुरामा अब आफूलाई केमा इन्ट्रेस्ट छ, केमा ओइ हुन्छ होला है, एटलिस्ट यत्तिकै बसिराख्नु, त्यो ब्याङ्कमा पैसा यत्तिकै बसिराख्नु, त्यो मुजी त्यो के आउँछ र यार साला, 1 लाख रुपियाँ छ भने महिनामा 1000 पनि आउन गाह्रो छ के, त्यो ब्याङ्कबाट त्यो इन्ट्रेस्ट हुन्छ नि त्यो आउँदैन जस्तो लाग्छ मलाई। त्यति आउँछ र कति आउँछ ल, आउँछ र 1 लाखको 1000 आउन्न होला है, आउन्न जस्तो लाग्छ, खै आएछ भने आएछ होइन, खै कति आउँछ ठ्याक्क थाहा छैन, तर ल धेरैमा ल 2-3 3 हजार आएको छ भनौँ न, 1 लाखको 3 हजार आएको छ भनौँ न। तर त्यो 1 लाखले बाहिर केही लगानी गर्यो अलिकति राम्रो कुरामा होइन, फेरि लगानी गरेर डुब्यो भने आफ्नो ठाउँमा छ है केटा, फेरि त्यो 1-2 हजार नै आउँदैन, फेरि लगानी गर्यो डुब्न पनि सक्छ। मुजी सबै कुरा सक्सेस हुन्छ भन्ने छैन, ट्राई गर्ने हो, हुँदै जान्छ हुँदै जान्छ। अनि त्यही हो, त्यही भएर ब्याङ्कमा पैसा राख्नुभन्दा चाहिँ मैले चाहिँ लगानी गर्ने नै बेस्ट ठान्छु क्या। जस आफूले धान्न सक्ने जति होइन, आफूले कति घाटा खान सक्छ त्यति नै लगानी गरौँ होइन। अब धेरै होला थोरै होला, अब 1 लाख भन्ने कुरा भएन, 10,000 5,000 होइन, 20,000 30,000 जति छ त्यतिकै लगानी। फेरि टोटल्ली लगानी चाहिँ नगरौँ, अब 10,000 छ भने 2-3 हजार चाहिँ ब्याङ्कमै राखौँ, 7,000 जति लगानी त्यस्तो क्या भनेको बुझ्यो नि केटा। फेरि 10,000मा के नै हुन्छ र 7,000मा के नै हुन्छ र भन्ने कुरा हुन्छ होइन। हुन त हुन्छ केटा, नहुने होइन, के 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 गऱ्यो भने हुन्छ यार, मान्छेलाई पैसाले पैसाले तान्ने हो जस्तो लाग्छ होइन। जुन चाहिँ म ट्राई गरिरहेको छु, सबै कुरामा सक्सेस हुन्छ भन्ने छैन होइन। त्यही हो, तिमीलाई पनि गऱ्यो भने चाहिँ यहाँ पैसा गन्दै हो कि यहाँ खुचेर सुचेर के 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 छ होइन, त्यही गर्न पनि छ। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ अनि हाम्रो फुटसलको बारेमा है, अब भाइहरूलाई चाहिँ जस त्यही यार केटाहरू देखिरहेको छ खर्च चाहिँ अब के खर्च गर्ने भन्ने आफ्नै भाइहरूको लागि पनि होइन। अनि हिजो भर्खर देखिहाल्यो चुतिया त्यो फ्रिजमा छिराएको पनि देखिहालेँ है, त्यस्तो कुरा चाहिँ नगरौँ है। जस पैसा यो मुलाले फोकटमा पैसा उडाउँछ मलाई यताउता है, यस्तो हो क्या। मलाई चाहिँ के लाग्छ भने यो कुरामा चाहिँ अब भाइहरूलाई गरिदिउँ होइन, अलिकति अलिअलि छर पो गर्न मन लाग्छ होइन, भाइहरूले गरोस् त्यही भएर गरेको हो मैले चाहिँ केटा हो होइन। हिजो नाइकीको त्यो उस पनि किनियो, त्यो त्यही 2500 त्यस्तै पऱ्यो क्या त्यो ग्लोभ्सलाई होइन। सस्तामा पाउने महँगोमा पाउने जतिमा पाउन पनि सक्छ। 1500को त्यस्तोको पनि थियो, 1200-1500को ग्लोभ्स पनि थियो, त्यो पनि लगानी गरियो। जस केटाहरूले खेल्छ, अब बिहान पनि खेलेको थियो, 3 गेम भयो, 9 गोल, एउटामा 13 गोल, आज 12 गोल हो कि 13 गोल, आज पनि त्यस्तै खाइयो होइन। जस हेरौँ कस्तो गर्छ केटाहरूले, गर्दै जाऊँ होइन। लगानी गर्छु म, नगर्ने होइन केटाहरूमा लगानी भन्दा पनि केटाहरूलाई जस यसो रमाइलो पनि प्लस आफूलाई पनि रमाइलो होइन, कुनै दिन गर्ला नि भन्ने आशमा गरेको हो। हेरौँ कहिलेसम्म हुन्छ होइन। अनि जर्सीको कुरा चाहिँ अब केटाहरू अब झ्यापझुप थाहा देखिरहेको छ केटाहरूको गेम गति स्थिति होइन, कहिले केटाहरू आउने कहिले नआउने होइन। त्यही भएर चाहिँ मैले यो जर्सीको कुरा चाहिँ एकदम होल्डमै राखेको कि केटाहरूमा नि इन्ट्रेस्ट होस् नि त होइन। किनकि इन्ट्रेस्ट भोलि म जर्सी सर्सी बनाइदिएँ सबै थोक गरिदिएँ अनि खेल्नै नखेलिदिने नआइदिने त्यस्तो गर्ने मलाई पनि झुरो हुन्छ नि त। जस्तै लास्ट टाइम भयो नि त, लास्ट टाइम पनि पहिला नै छ होला क्याफिन कर्नरसँग खेलेको थिएँ, त्यतिखेर पनि जर्सी बनाएको थिएँ लगभग, त्यतिखेर पनि 7-8, त्यतिखेर चाहिँ भाइ र मैले मिलेर गरेको थिएँ। स्निकर भल्ट हाम्रो विश्वास भाइले पनि इन्भेस्टमेन्ट गरिदिएको थियो, 50-50 गरेको थिएँ कि भाइलाई मैले। त्यतिखेर पनि जस दुईजनाको हाम्रो 7-8 हजार भन्नाले टोटल 7-8 हजार 4-4 हजार त्यस्तै कति गएको थियो है, मैले ठ्याक्क चाहिँ बिर्सेँ होइन, त्यति गएको थियो। एक दिनमै गेम खेल्यो, त्यो पछि जर्सीको नाकमुख पनि देखेन मैले, लान नै को कोले लख जर्सी पनि थाहा आएन मलाई चाहिँ। जर्सी चाहिँ त्यतिखेर कतिवटा बनाएको थिएँ यार, 6-7वटा हो कि कतिवटा त्यस्तै बनाएको थिएँ, बिर्सेँ मैले ट्याक्क चाहिँ थाहा छैन, 5वटा बनाएको हुन पनि सक्छ नि, त्यस्तै कतिवटा बनाएको थियो, त्यो पनि गयो खुलुतै भयो। त्यही मिस्टेक चाहिँ नहोस् भनेर चाहिँ अहिले चाहिँ होल्ड गरेको, सकेसम्म हाम्रो आफ्नै भाइहरूले गरोस् भनेर गरेको। होपफुली केटाहरूले यो जर्नीमा मलाई साथ दिन्छ होला होइन, केटाहरूले पनि हौसला दिन्छ होला, कुनै दिन चाँडै टुर्नामेन्टमा पनि देख्न पाऊँ। यस्तो यति साह्रो बेइज्जती पर्फर्मेन्स चाहिँ नगरोस् केटाहरूले होइन। केटाहरूलाई पनि मैले अहिलेसम्म चाहिँ अनि अर्को कुरा त्यो म्याच फुल म्याचको चाहिँ कुनै पनि हालेको छैन, किनकि म्याच हेर्नु लायकै छैन कि केटा, के थाहा हेर्नु लायकै छैन। त्यही माथि त्यो ग्राउन्ड पनि अलिकति ठुलो रहेछ अनि क्यामेराको एङ्गल पनि नमिल्दो रहेछ क्या। अनि अहिले चाहिँ क्यामेरा फेरि भ्लगिङ फुल म्याचको भ्लगिङ गर्न लाग्यो भने चाहिँ के हुन्छ भने चाहिँ म फेरि त्यो फोकस गर्न पाउन गेम हेरिरहेको हुँदैन कसले कस्तो खेल्यो, किनकि यो भनेको अहिले चाहिँ छनौट जस्तो पनि हो नि त, ट्रायल पनि हो नि त। त्यही भएर मैले एकदम हेरिरहेको छु। एउटा दुईवटा चाहिँ स्योरै छ होइन, 3-4वटा चाहिँ स्योरै छ, किनकि जस्तो नै लोदर खेले नि जस्तो नै किन आफ्नै भाइहरूले खेलेको हो, खेल्दा खेल्दा नै सिक्ने हो जस्तो लाग्छ मलाई होइन। किनकि अहिलेको स्थिति चाहिँ एकदमै के खोस्टा छ के, बिगिनर छ के, एकदमै के तल छ कि हाम्रो केटाहरू चाहिँ होइन। किनकि दिनरात मुजी क्लब जान्छ मुजी, त्यही माथि हुक्का त्यस्तै छ होइन, रक्सी नि अब कोही कोहीले खान्छ, कोही कोहीले खान्न, कोही कोहीले चुरोट पनि खान्छ, त्यस्तै छ क्या। सबैले खान्न है, एउटा दुइटाले हो, अब एउटा दुइटाले हो, त्यही पनि नाम नभनिराखौँ होइन, जस झ्याउ हुनसक्छ नि त होइन, हेरिरहेको छ भने होइन, त्यही त त्यस्तो छ। त्यही भएर चाहिँ हेरौँ प्रगति हुँदै गएपछि चाँडै जर्सी किन्न पाऊँ। मलाई एकदम तर चाँडोभन्दा चाँडो किनिदिन मन छ होइन, मलाई के थाहा होइन, मलाई त एकदम चाँडो नै किनिदिन मन छ, तर केटाहरूको चाहिँ जे कुरा पनि भ्ल्याक भ्ल्याक गरिदियो भने मात्तिन्छ के, त्यही भएर मैले एकदमै होल्ड गराएको छु। 3 गेममा चाहिँ एकदम उस छ होइन, त्यही भएर हेरौँ कहिले हुन्छ, चाँडो होपफुली चाँडै होस्, यो टिम नटुटोस् होइन। त्यही हो केटा, धेरै नै जग्गा भने जस्तो होला। लास्टमा चाहिँ यति नै होला आजको लागि चाहिँ होइन। त्यही हो, बाइक साइकको कुरा पनि गरियो, बिहानको म्याचको कुरा पनि गरियो, अनि आमा नभएर क्याफेमै बसेको बसेको गर्नु परेछ, त्यही भएर पनि खासै डुलेको भ्लग चाहिँ हाल्न पाएन, त्यसको लागि एकदमै सरी। यति नै होला जस्तो छ आजको लागि होइन। सी you tomorrow बाटोको अनि भोलि पनि म्याच हुनसक्छ, त्यो चाहिँ अहिलेसम्म स्योर भएन। अहिले चाहिँ रातिको 11:09 भइसकेछ। यो क्याफिन कर्नरको युवराज भाइलाई भनेको छौँ, हेरौँ। हाम्रो भाइहरूको चाहिँ एकदम जोसमा छ क्यारे होइन, जति नै गोल खाए पनि जोस चाहिँ छ है केटाहरूमा, त्यो चाहिँ एकदम मनपर्छ होइन। गेममा पनि राम्रै होस्, त्यही हो। यति भन्दै आजलाई यति नै। सी you tomorrow बाटोको सही हो म्याच ज्याक नै। अनि इन्भेस्टमेन्ट गर है केटा, पैसा त्यत्तिकै ब्याङ्कमा नराख।